ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः क्षान्तिः क्षान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्तिः क्षान्तिः क्षान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, भगवान योगेश्वर श्री कृष्णको वाणी श्रीमद्भगवद्गीता यस कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत धारा प्रवाह रूपमा नित्य निरन्तर स्वाध्याय चलिरहेको छ। अर्जुन रूपी युद्धमा मोहग्रस्त बनेका यी जीवहरूलाई, संसार रूपी युद्धमा मोहग्रस्त बनेका यी जीवहरूलाई कल्याण गर्नको निमित्त भगवान श्रीकृष्णबाट उपदिष्ट विशिष्ट ग्रन्थ हो श्रीमद्भगवद्गीता। कर्म भक्ति र ज्ञानको यो एउटा यस्तो त्रिवेणी हो जुन त्रिवेणीमा स्नान गर्नाले हामीले यो जीवनलाई कृतकृत्य बनाउन सक्छौँ। अतः यस्तो दिव्य सत्सङ्ग हामीले श्रवण गरिरहेका छौँ। योभन्दा अगाडिको प्रसङ्ग चलिरहेको थियो, अर्जुनको मोहको प्रसङ्ग पनि आयो। अर्जुनको भ्रमित बुद्धिलाई स्पष्ट रूपमा निर्देशन दिँदै भगवानले ज्ञानीहरू मृत्यु र जीवित अवस्थामा पनि भयभीत हुँदैनन्, तिनै अवस्थामा आत्मा सत्य रूपमा रहिरहेको छ, यसैले शोक गर्नुपर्ने छैन हे अर्जुन भनेर सम्झाइरहनु भएको प्रसङ्ग द्वितीय अध्याय सांख्य योग चलिरहेको छ। आजको प्रसङ्ग देहि नोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। उपनिषदका ऋचा जस्ता गहन अर्थ बोकेका यी श्लोकहरू, यिनीहरूको अर्थ मनन गर्नाले हाम्रो जीवन वास्तविक लक्ष्यतर्फ उन्मुख हुन सक्छ। यस्तो प्रसङ्ग चलिरहेको छ, यसको अन्वय गरौँ। यथा देहिनः अस्मिन् देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिः धीरः तत्र न मुह्यति। यहाँ के बताउनु भयो सरल अर्थमा? जस्तो प्रकारले यो शरीर भिरेको आत्मा जसलाई जीवात्मा भनिन्छ, यो जीवात्मा यही शरीरमा रहँदा, एउटै शरीरमा रहँदा कहिले बाल्यावस्थामा रहन्छ, बालक बन्छ, कहिले यौवन अवस्था रहन्छ है, एवं कहिले वृद्धावस्था हुन्छ, परिवर्तन भइरहन्छ। यस्तै प्रकारले यी देहहरू परिवर्तन हुँदा पनि, देहान्तरमा जाँदा पनि धीरह भनेको त्यो ज्ञानी कहिल्यै पनि मोहित हुँदैन, यो बताउन खोज्नु भएको छ। यसलाई विश्लेषण गरौँ, आउनुहोस्। देह अस्य अस्ति इति देही, जसको देह छ त्यसलाई देही भनिन्छ है। अर्थात् त्यो देही आत्मतत्त्वको यो देह छ बाहिर उपाधि है, उपधेय तत्त्व जुन भित्र रहेको नित्य तत्त्व हो त्यो चाहिँ के हो? आत्मा हो। यसलाई देही भनियो, यसलाई क्षेत्रज्ञ भनियो, यसलाई ब्रह्म भनियो, यसलाई आत्मा भनियो, यसलाई चेतन भनियो, यसैलाई पुरुष भनियो, अनेक नामहरू दिइयो। यो शरीरभित्र रहेर यो शरीरलाई उपाधि बनाएको छ, खोल बनाएको छ। यसैले देह भनेको के हो? यो शरीर हो। देही भनेको आत्मा हो, यो बुझ्नुपर्छ पहिला। र त्यो देही आत्माको यो बाहिरको चाहिँ के हो? शरीर उपाधि हो, देह हो। यसैले जसको देह छ त्यसलाई देही भनियो। त्यो आत्माको यो बाहिरको शरीर हो। हुन त व्यापक छ, तर व्यवहारमा संसार दशामा व्यवहारमा यो यस्तो देखिन्छ कि भित्र देही यो आत्मा छ र जसको देह छ त्यो देही हो, जसको शरीर छ त्यो देही हो, त्यो आत्मा हो। तस्य देहिनः, त्यो देहीको भन्नको मतलब यो आत्मालाई देही भन्छन्। किन? देहभित्र रहने हुनाले, शरीरभित्र रहने हुनाले। र जसको देह छ त्यसलाई देही भन्ने हो। आत्मा देही भयो, शरीर देह भयो। है, अब यसलाई के मान्नुपर्छ भन्दा आत्मालाई देहसँग संयुक्त मान्दाखेरि यसलाई जीव मानिन्छ हजुरहरू। यो जीव हुन जान्छ, जीवात्मा हुन जान्छ। हो, यस्तो अर्थ गर्नु पर्यो है। त्यो देहवद् आत्मनः, देहलाई आफ्नो उपाधि मानेको जुन आत्मा छ भन्नको मतलब जुन जीवात्मा छ त्यो जीवात्माको अस्मिन भनेको यो वर्तमाने देहे, अहिले विद्यमान भएको यो देह शरीरमा यथा जस्तो प्रकारले है कुमार भाव बाल्यावस्था, कुमारपन हुनु भनेको के हो? बाल्यावस्था, बालक अवस्था हुन्छ जस्तो प्रकारले त्यो जीवात्माको जस्तो प्रकारले यो शरीरमा है, यो शरीरको बाल्यावस्था जस्तो प्रकारले हुन्छ। यसै गरी यौवनम युनो भावो, यो के हो? मध्यमावस्था हो। मध्यम अवस्था, यौवन अवस्था, तरुण अवस्था, जवान अवस्था जे भन्नुहुन्छ हजुरहरू। शरीरमा आउँछ नि, पहिला बालकपन भयो अनि फेरि जवान भयो, यौवन भयो, यो यौवन अवस्था। अनि जरा भनेको वयोहानि, जीर्णावस्था, वृद्धावस्था, अत्यन्त जीर्ण भएको अवस्था, इन्द्रियहरू शिथिल, बाहिरको यो स्थूल शरीर पनि जीर्ण भएर पुरानो भइसकेको अवस्था। यी तीन अवस्था जुन छन्, यी तीन अवस्था जीवात्माका यो शरीरमा हुन्छन् हजुरहरू। जीवात्माका तीन अवस्था हुन्छन्, के के? बालक अवस्था, यौवन अवस्था र वृद्धावस्था, वृद्ध अवस्था। यी तीनटा चिज केमा भए? यो शरीरमा जीवका भए है। अनि बालक अवस्था हुँदाखेरि यौवन र जरा अवस्था, वृद्धावस्था हुन्छ हुँदैन? त्यहाँ के हुन्छ? बालक अवस्था मात्रै हुन्छ। यसै गरी जब बालक अवस्था सकिएर यौवन अवस्था हुन्छ, अब बालक अवस्था हुन्छ हुँदैन, त्यो शरीर मर्छ। बालक अवस्थाको शरीर मरिसकेपछि बल्ल यौवन अवस्था आउँछ। अनि यौवन अवस्थाको शरीर पनि नाश भएर मरिसकेपछि या परिवर्तन भइसकेपछि बल्ल वृद्धावस्था आउँछ। यो परस्परमा विलक्षण छन् यिनीहरू, एकसँग अर्को लक्षण नमिल्ने खालका। बालक अवस्थामा बालक जस्तै हुन्छ, यौवन अवस्थामा अब यौवन हुन्छ, है, वृद्धावस्थामा वृद्ध बनिरहेको हुन्छ, देखिन्छ। बालक अवस्थामा खेल्नमा रमाउँछ, उसलाई कुनै घर व्यवहार केहीको चिन्ता हुँदैन, आफ्नै मस्त रहन्छ। यौवन अवस्था भयो है, उसलाई विभिन्न प्रकारका लक्ष्यहरू हासिल गर्नु छ, चिन्ता हुन्छ, मेहनत पनि खुब गर्छ, तदनुकूल जीवनलाई राम्रो बनाउँदै गइरहेको हुन्छ है। अब यसपछि वृद्धावस्था भयो, अब फेरि साधनाको अभाव छ जीवनमा भने कुरूप हुन थाल्यो, निद्रा हरायो, अनुहारमा चमक हरायो, गालाहरू मुखहरू चाउरी पर्न थाले, जीर्ण भयो, अर्काको आश्रयमा बाँच्न थाल्यो। सबैको यही हो दशा, बिर्सेका छन् र मात्रै हो। शरीरको सबैको दशा यही हो। यो अविद्याग्रस्त हुँदा उसले बिर्सेको छ म वृद्धावस्थामा यस्तो हुन्छु भन्ने कुरा, अनि खालि संसारतिर समय दिएको छ, आफ्नो लागि समय छैन। यसरी जसरी हे अर्जुन यो जीवात्माका बालक अवस्था, यौवन अवस्था एवं वृद्धावस्था यो परस्पर परिवर्तन हुँदै गइरहेको हुन्छ। यस्तै प्रकारले तथा तद्वद त्यस्तै प्रकारले एव देहाद अन्यो देहान्तरम तस्य प्राप्ति, देहान्तर प्राप्ति अन्य देहहरूमा जाँदा पनि। त्यस्तै गरी यो जुन जीवात्मा छ नि, अब यो त सधैँ यही शरीरमा त रहँदैन। अब अहिलेको यो 60-80 वर्षको उमेरसम्म यो देहमा रह्यो, कहिले बच्चा बन्यो, कहिले यौवन बन्यो, कहिले वृद्धावस्था बन्यो। अब एक दिन जब कर्मको कारण यो शरीर नष्ट हुन्छ, कर्म सकिन्छ नि, नष्ट हुन्छ। अब के गर्छ यसले? देहान्तर प्राप्ति अन्य देहहरूमा जान्छ। मुक्तावस्थामा त अब सकियो, केही पनि रहेन। मुक्त नबन्दासम्म अर्को अर्को देहमा जान्छ, यस्तो पन देखिन्छ है। अब यो देहान्तर प्राप्ति हुँदा पनि अत्यन्त विभिन्न प्रकारका विविध प्रकारका शरीरमा जाँदा पनि यो जीवको के हुन्छ, परिवर्तन विलक्षण धर्महरू आइरहेका हुन्छन्। तर त्यस्तो अवस्थामा पनि हजुरहरू धीरह भनेको त्यो धीमान, बुद्धिमान, आत्मज्ञ भन्ने अर्थ गर्नुपर्छ। यो आत्मज्ञानी त्यो ब्रह्मविद, त्यो ब्रह्मविद जुन छ जसले आत्मालाई साक्षात्कार गरेको छ, निर्विकार र नित्य आफ्नो आत्मालाई बोध गरिसकेको त्यो धीर बुद्धिमान चाहिँ के गर्दछ, तत्र भनेको नमुह्यति भनेको एवं सती, यस्तो प्रकारले कुनै पनि अवस्थामा मोहग्रस्त हुँदैन त्यो ज्ञानी है, कुनै पनि अवस्थामा मोहग्रस्त हुँदैन। कसैको मृत्युमा ऊ रुँदै बस्नुपर्ने जरुरी किन रहेन भने उसले जानेको छ यो शरीर विनाशशील शरीर गएको हो, जीव भित्र बसेको रहेको आत्मा छ, यो अविनाशी मर्दैन भन्ने जान्दछ। जसले केवल शरीरलाई देख्यो, जीवात्मा यो आत्मालाई जसले जान्न सकेन, अब ऊ रुनी न हो है, मृत्युमा ऊ रुने हो, चिच्चाउने हो, किनभने उसको शरीर बुद्धि छ, रुनु स्वाभाविक हो, शोक गर्नु स्वाभाविक हो, किन ऊ शरीर बुद्धिबाट ग्रसित भएको छ, शरीरभन्दा पर देखेको छैन। ज्ञानीले शरीर देखेकै छैन है। खरानीको पुञ्जलाई ईश्वरले पञ्चीकरण गरेर यसो शरीर बनाइदिएको मात्रै हो, वास्तवमा यो शरीर विनाशशील छ भन्ने निश्चय गरेको त्यो ज्ञानीले है, कसैको मृत्युमा अथवा देहान्तर प्राप्ति हुँदैमा ऊ चाहिँ के हुन्छ, मोहित हुँदैन, मतलब रुँदैन धुँदैन, मोहग्रस्त हुँदैन, लिप्त हुँदैन, आफ्नो मनलाई बिगार्दैन, आत्मस्वरूपमा तल्लीन भएको त्यो मन फर्किँदैन, उसको त्यहीँ रहन्छ। त्यही भएर बाहिरबाट हेर्दा ज्ञानी पुरुषहरू अत्यन्त कठोर जस्ता देखिन्छन्, बुझेर कठोर भएका हुन् है, भित्रबाट घी जस्ता हुन्छन्, घिउ जस्ता। जिज्ञासा गर्न सक्नु पर्यो त्यस्तो खालको है। यसैले देहि नोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। हे अर्जुन, यसैले यो जीवात्माको जस्तो प्रकारले यो शरीरमा रहँदा बाल्यावस्था, यौवन अवस्था र वृद्धावस्था हुन्छ, यस्तै प्रकारले यही जीवको देहान्तर प्राप्ति हुँदा पनि ज्ञानी पुरुष चाहिँ मोहग्रस्त हुँदैन, मोहित हुँदैन, अज्ञानी त्यही मोहमा डुब्दछ। किन शरीरलाई सत्य मान्ने हुनाले अज्ञानी त्यही मोहग्रस्त हुन्छ है, मन बिग्रिन्छ उसको। ज्ञानीले त्यो जानिसकेको छ पहिल्यै है, यो देह मरेर अर्को देहमा जानु र बाल्यावस्थाको देह परिवर्तन भएर यौवन अवस्थामा जानु ज्ञानीको दृष्टिमा एउटै हो, केही फरक छैन। तर अज्ञानीले अब बालक अवस्थामा बाट यौवन अवस्थामा जाँदा आएको जुन परिवर्तन छ त्यसलाई उसले ध्यान दिँदैन है, ध्यानै दिँदैन अनि मोहित भइरहेको हुन्छ हजुरहरू। यी जुन बालक अवस्था, यौवन अवस्था र वृद्धावस्था भनियो, यो पहिलो अवस्था जुन छ नि बालक अवस्था, यो अवस्थाको नाश हुँदामा आत्माको नाश हुँदैन, जान्नुपर्दछ। बालक अवस्था नाश भयो, आत्मा नाश हुँदैन त्यहाँ। अनि यौवन अवस्था प्रारम्भ भयो, आत्माको उत्पत्ति हुँदैन त्यहाँ। यसै गरी यौवन अवस्था नाश भयो, फेरि आत्मा नाश हुँदैन।
अनि वृद्धावस्था प्रारम्भ भयो है, फेरि त्यहाँ आत्माको उत्पत्ति हुँदैन, वृद्धावस्था पनि नाश भयो, फेरि आत्मा त्यहाँ मर्दैन, आत्मा समभावमा छ र शरीरको मात्रै परिवर्तन भएको हो भन्ने निश्चय गरेको त्यो ज्ञानी पुरुष देहान्तर प्राप्ति अन्य शरीरहरूमा जाँदा पनि ऊ मोहग्रस्त हुँदैन, ऊ निर्विकार भावमा रहन्छ। है, जडभरतको प्रसङ्ग त्यस्तै रह्यो। भरत राजा हुँदै गर्दा मृगसँग मोह भयो, अन्तिममा पनि मृगलाई स्मरण गर्दै शरीर छुटेको हुनाले दोस्रो जन्म मृग नै भएर जन्मिए। मृग शरीरमा रहँदा पनि उनको मोह भएन केही पनि, किन उनी ज्ञानवान थिए, थोरै माया जन्जालले मात्रै घेरेको थियो। यो मृगको शरीरमा हुँदा पनि उनीहरू एकदमै समभावमा थिए उनी जडभरत। तेस्रो जन्म भयो जडभरतको रूपमा, कर्म मार्गमा कर्मकाण्डमा नफस्ने निश्चय गरेर पिताले दिएको गायत्री मन्त्र समेत नसुनाउँदा उनको अगाडि जड विशेषण थपियो जडभरत। उहाँको बडा विलक्षण विशिष्ट अवस्था छ। अब देहान्तर प्राप्ति हुँदा उहाँ मोहित हुनुभयो हुनु भएन? ज्ञानीको सवाल यही छ हजुरहरू। अष्टावक्रले आफ्नो आठ ठाउँ बाङ्गिएको शरीर हुँदा पनि किञ्चित पनि आफू मोहित हुनु भएन, दुखी हुनु भएन, कहीँ पनि छोएन। ज्ञानीहरूले शरीरलाई पहिल्यै जड देखिसकेका हुन्छन् हजुरहरू। शरीरलाई विनाशशील छ, नाश हुन्छ, यो जड हो भन्ने नजानेर त यी जीवहरू सबै दुःखको शिकार भएका छन्, आज दुःखको जन्जालमा फसेका छन्। यो विनाशशील शरीरलाई सिँगार्दा सिँगार्दै अविनाशी आत्मतत्त्वलाई बिर्सेर जीव संसारतिर भड्किरहेको छ, दुःखको भुमरीमा फसिरहेको छ। हजुरहरू कहिले कुन दुःखमा जान्छ, फेरि सुख मिल्छ, फेरि दुःख मिल्छ, यिनै सुख र दुःखका भुमरीले यो मन बिगारिदिएको छ। तर ज्ञानी के गर्दछ? देहान्तर प्राप्तिमा समेत, अन्य शरीरमा जाँदै गर्दा समेत उसमा किञ्चित पनि, अलिकति पनि उसमा मोहभाव आउँदैन, यही बताउनु हो। यसैले हे अर्जुन, तिमीले शरीर कहीँ नाश हुँदैमा कसैको तिमी मोहित भएका छौ, मार्छु कि भन्ने, मर्छु कि भन्ने डर लिएका छौ। हेर, आत्मा त अविनाशी छ, यही बुझाउन खोज्नुभयो भगवान्ले है। जसरी यो जीवका यो शरीरमा बालक अवस्था, यौवन अवस्था र वृद्धावस्था हुँदा परिवर्तन भइरहन्छ, यो अवस्थामा ज्ञानी मोहित हुँदैन। त्यस्तै गरी देहान्तर अन्य देहहरू प्राप्ति हुँदा पनि है, एउटा शरीरबाट अर्को शरीर, अर्को शरीरबाट अर्को शरीरमा जाँदा पनि ज्ञानी मोहित हुँदैन। अब तिमीले पनि यो निश्चय गर कि आत्मा अविनाशी छ, यो विनाश शरीर है, विनाशशील यो शरीर नाश हुन्छ नै भन्ने निश्चय गरेर अब तिमी एबाट मोहरहित बन, मोहमुक्त बनेर युद्धको लागि तम्स्यु भनेर मोह नाश गर्दै हुनुहुन्छ। अगाडिको प्रसङ्ग बताउनुहुन्छ, मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमा पाइनो नित्यास्तां तितिक्षस्व भारत। अर्को प्रसङ्गमा बताउनुभयो, मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः। अब यसको अन्वय गरौँ। हे कौन्तेय, शीत उष्ण सुख दुःख दाह मात्रा स्पर्शाः तु आगम अपायिनः है, तसर्थ अनित्याः है। हे भारत, तान तितिक्षस्व, यस्तो अन्वय हुन्छ यसको। के भनेको? मात्रा भनेको इन्द्रियहरू। हजुरहरू हामीले इन्द्रिय पढ्यौँ नि, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय है, श्रोत्रम त्वक चक्षु रसना घ्राण, 5 ज्ञानेन्द्रिय, वाक पाणी पाद पायु उपस्थ, यी 5 कर्मेन्द्रिय। यी ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू इन्द्रिय भए समग्रमा है। यी इन्द्रिय जुन छन् नि यिनी है, यिनलाई अर्थ गर्दै बताउनु, मात्रा आविहि मियन्ते शब्दादय इति श्रोत्रादिनी इन्द्रियाणि। जसले स्पर्श आदि कार्य गर्छन् त्यस्ता इन्द्रियहरू भन्नको मतलब श्रोत्रम भनेको के? कान। कानमा रहने इन्द्रियले के गर्छ? सुन्ने काम गर्छ, श्रवण आदि गर्छ। त्वक, छालामा रहने इन्द्रियले स्पर्श काम गर्छ है। यस्तै प्रकारले अब आँखाको आफ्नो विषय छ, हेर्ने दर्शन गर्ने, जिब्रोको रस ग्रहण, नाकमा रहने इन्द्रियको गन्ध ग्रहण, ज्ञानेन्द्रियको, कर्मेन्द्रियको पनि यस्तै प्रकारले आफ्ना आफ्ना विषय छन्। यस्ता विषययुक्त अथवा यस्ता विषय है, यस्ता विषयमा जो लाग्छन् त्यस्ता इन्द्रिय भन्न खोजेको यो मात्रा भनेको इन्द्रियहरू है। अनि यसै गरी स्पर्शाह भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, जुन यी इन्द्रियका विषय छन् नि हजुरहरू, यिनी शब्द, स्पर्श, रूप, रस, गन्ध, शब्द ग्रहण गर्ने, स्पर्श थाहा पाउने अघि बताइयो, रूप ग्रहण गर्ने, रस अनि गन्ध ग्रहण गर्ने, ज्ञानेन्द्रिय कर्मेन्द्रिय पनि यस्तै प्रकारले बाणीबाट बोल्ने कर्म होला, पाणी भने हातबाट लिने दिने होला व्यापार, पाद खुट्टाबाट हिँड्ने गमन आदि क्रिया होला, उपस्थ र पायुबाट मलमूत्र परित्याग एवं क्षणिक आनन्दमा रमण गर्ने होला। यी सबै जुन ज्ञानेन्द्रिय र कर्मेन्द्रिय जुन समग्रमा इन्द्रिय बनियो, यी इन्द्रियका विषय के रहेछन्? शब्द, स्पर्श, रूप, रस, गन्ध आदि विषय रहेछन्। जब यो इन्द्रिय र शब्द, स्पर्श, रूप, रस, गन्ध यी विषयहरूको संयोग हुन्छ हजुरहरू, यहाँबाट के हुन्छ? सुख दुःख, यही बताइयो नि। हेर्नुहोस् त, शीतोष्ण सुख दुःखदा, शीत भनेको के? चिसो या सर्दी, उष्ण भनेको गर्मी या तातो आदि यिनी हुन्छन् नि। कहिले गर्मी भइराखेको छ, गर्मी सुरु भयो, अब कहिले चिसो हुन्छ, जाडो हुन्छ, यी भइरहन्छन्। यो कसरी हुन्छ? इन्द्रिय र इन्द्रियका विषयबाट संयोग भइसकेपछि इन्द्रिय र इन्द्रियका विषयहरूको संयोगबाट उत्पन्न हुन्छ के? सर्दी, गर्मी, हार, जित, मान, अपमान, है, सुख दुःख आदि उत्पन्न हुन्छन्। यी दाह भने दिनेवाला, ददाति इति दाह, यिनी प्राप्त हुन्छन्। अथवा जसको स्पर्श आदि, जसबाट स्पर्श आदि हुन्छ, कसबाट हुन्छ? इन्द्रिय। त्यस्ता इन्द्रिय एवं विषय भनेको मतलब इन्द्रिय र विषयको संयोगबाट उत्पन्न हुने सुख दुःख, हार जित, मान अपमान यी जति पनि हुन्छन् ए अर्जुन, यी आगम अपायिनः, आउने र जाने हुन्छन्। आउने र जाने हुन्छन् नि, कहिले आउने कहिले जाने हुन्छ। सधैँभरि दुःखै दुःख आउने भन्दा मान्छे मर्छ, एकैछिन रहन सक्दैन। किञ्चित समय दुःख आउँछ, फेरि सुख आउँछ, उसको जीवनमा यस्तो प्रकारले आइरहेको हुन्छ, सुख र दुःखको भुमरी। केही किञ्चित समय विषयमा रमण गरेको न हो, विषयमा रमाएको न हो त्यो व्यक्ति, विषय मिल्यो, मक्ख पर्यो है। प्रिय मोद र प्रमोद हामीले तत्त्वबोधमा पढिसक्यौँ, कुनै देख्दा हुने आनन्द, पाउँदा हुने आनन्द, उपभोग गरेपछि हुने आनन्द, अनि यी तिनवटै आनन्दहरू चाहिँ अब तिनटै अवस्था पार गरेपछि फेरि हट्छन्, अनि दुःख सुरु हुन्छ, अभाव, अनि फेरि भाव, भाव र अभावमा यसरी अल्झिँदा अल्झिँदै के हुन्छ, यिनी आउने र जाने छन् के हजुरहरू। गर्मी र सर्दी जस्तै उदाहरणको लागि, अहिले गर्मी चल्दैछ, यो गर्मी त होइन, असोज कार्तिक पछि फेरि हट्छ, सर्दी चिसो आउँछ है, अनि फेरि त्यो जाडो महिना हट्छ, गर्मी आउँछ, यो आइरहन्छ नि हजुरहरू। हार जित पनि यही हो, कहिले हार्छ कहिले जित्छ त्यो खेलाडीले खेल मैदानमा गइसकेपछि, कहीँ मान पाइन्छ कहीँ अपमान पाइन्छ है, कहीँ सुख हुन्छ कहीँ दुःख हुन्छ। यस्तो दिन्छन् कसले? इन्द्रिय र विषयको संयोगले, संयोगबाट उत्पन्न हुने अज्ञान आदिबाट सुख दुःखको भुमरी चलिरहन्छ यो शरीर रहन्जेल। ज्ञानी मोहित हुँदैन, अज्ञानी नै मोहग्रस्त हुन्छ। यसैले जाडो भयो भने ओहो जाडो भयो जाडो भयो जाडो भयो, गर्मी भयो भने गर्मी भयो मरे मरे भने झन् बढी गर्मी र हुन्छ उसलाई, जाडो भयो भने धेरै भन्यो भने झन् बढी हुन्छ। यिनमा ध्यान दिनु हुँदैन। यी अगाडि नै आयो नि तितिक्षा, सहन गर्नुपर्छ ज्ञानीले, साधकले यी चिजहरू सामान्य रूपमा लिने, मन नबिगार्ने है। यस्तो हुँदा पनि हे अर्जुन यी कस्ता छन् भन्दा आगमः अपायिनः, आउने र जाने खालका छन्। आगम अपायिन, आउने अनि जाने, कहिले सुख आउँछ कहिले दुःख आउँछ। यसमा धैर्य गरिदियो भने त पुग्यो नि त।
दुइटै आउँछन् भन्ने जानेर धैर्य गर्यो भने पुग्यो। यसैले यिनी के छन्? अनित्य भनेको यी अनित्य हुन्। तर यो मनले यिनलाई नित्य मानेर मनले आफू बिग्रिन्छ कि मन चाहिँ, हामीले मन बिगारेका छौँ कि यिनलाई नित्य मानेर यिनीमा फसेर। यसैले तान भनेको हे अर्जुन तिनीहरूलाई तितिक्षस्व भनेको यिनलाई सहन गर। सहन गर्नुको उपाय नै छैन। आउँछन् जान्छन्, यी उत्पत्तिशील छन् है, विनाशशील छन् है, यसैले यिनलाई सहन गर। शीतोष्ण आदि जुन छन् यिनी, यसमा तिमीले विषाद नगर भनेर बताउनु। अब यहाँ पनि युद्धभूमिमा डटिरहेका छन्, कसैलाई मार्छु कि भनेर डराइरहेका छन्। यिनलाई दुःख मिलेको छ अहिले, किञ्चित समयपछि जिते भने फेरि सुखी हुन्छन्। सुखमा उन्माद नहुन् भनेर एवं दुःखमा विषाद नहुन् भनेर भगवानले यो उपदेश दिनुभयो। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यास ताम तितिक्षस्व भारत। हे अर्जुन, यसैले इन्द्रिय र इन्द्रियका विषयको संयोगबाट उत्पन्न हुने सुख दुःख हार जित मान अपमान यस्ता चिजहरू छन् यिनी स्वाभाविक रूपमा आउँछन्। यिनले इन्द्रिय र इन्द्रियका विषयको संयोगबाट यस्ता चिज मिल्छन् नै, इन्द्रियले यस्तो प्रदान गर्छ नै है। तर यिनी के छन्? आगमा पाइन, आउने र जाने छन्, कहिले आउँछन् कहिले जान्छन्, सधैँभरि रहिरहन्नन्। आउने र जाने किञ्चित समयका लागि तिमी धैर्य गर्यौ भने तिमी सुखी हुन्छौ। किन यिनी अनित्याह भनेको ननित्याह, अनित्याह, नित्य छैनन् यिनी, अनित्य हुन्, यी विषय न हुन्, किञ्चित समय आउँछन्। तर यो जान्दैनौँ कि हामीहरूले नित्य मान्छौँ। दुःख आयो भने संसारमा मलाई भन्दा दुःख अरू कसैलाई परेको छैन भन्छौँ, अरूका त देख्दै देख्दैनौँ, यस्तो स्वभाव छ। सुख आयो भने पनि अरूका देख्दैनौँ, आफ्नै देख्छौँ। म जस्तो सुखी संसारमा को छ र, अहङ्कार गर्छौँ, म बडा सम्पन्न सुखी छु है, मसँग केही अभाव छैन, मसँग सांसारिक वस्तु छ, मसँग प्रतिष्ठा छ, मसँग सारा चिज छ, म यस्तो व्यक्ति पो हुँ भनेर हामी त्यो किञ्चित समयका लागि आउने सुख र सुखयुक्त विषयहरूलाई आफ्ना मानेर लिप्त हुन्छौँ अनि दुःखमा सम्हालिन सक्दैनौँ। अनि दुःख आयो, अरूको दुःख देख्दैन, आफू मात्रै, म जस्तो दुःखी त संसारमा को होला, मर्न पाए नि हुन्थ्यो, ओहो अहो मर्न पाए नि सुखी हुन्थ्यो भन्छौँ। अरूको हेर्दैनौँ, यही त आँखो बिग्रेको छ। सुख दुःख हार जित मान अपमान सबै, अरूले मान पायो देख्दैन, आफूले पायो मक्ख पर्छौँ। अरू अपमानित भएको थाहा पाउँदैन, अरूलाई अपमान गर्न तयार हुन्छौँ, तर आफू अपमानित हुँदा हामी सहन सक्दैनौँ। अरूलाई गर्मी भएको देख्दैन, हामी मात्रै के के न गर्मी भएर मर्यौँ जस्तो फिल गर्छौँ। जाडोमा पनि अब मलाई मात्रै जाडो भयो ओहो भन्छ, अरूलाई देख्दैनौँ। यी चलिरहेका हुन्छ सुखी दुखी भने म मात्रै ए सुखी, म मात्रै दुखी, अरूका हेर्दैनौँ कि सबैलाई आइरहेका हुन्छन् नि, आफूलाई सम्हाल्न अरूको पनि हेर्नुपर्छ। यसैले यी आउने र जाने हुनाले यी सबै अनित्य छन्, यिनलाई तिमीले अब सहन गर। सहन गर्न सक्यौ भने तिमी बल्ल तपस्वी भयौ, तिमी बलियो हुन्छौ। युद्धभूमिमा अहिले तिमी तम्सिँदै गर्दा आएका यी सबै चिजलाई सहन गर भनेर बताउनु है। यसले हे अर्जुन, इन्द्रिय र इन्द्रियको संयोगबाट उत्पन्न हुने विषयहरू जुन चिसो तातो सर्दी गर्मी मान अपमान यी छन्, यी सबै है स्वाभाविक रूपमा आउँछन्, ती प्राप्त हुन्छन्, यी आउने र जाने छन्, यी अनित्य भएको हुनाले सहन गर भन्ने उपदेश भगवानले दिनुभयो। यसरी आज जीवात्माका यो शरीरमा हुँदा बालक, यौवन र वृद्धावस्था हुन्छ। देहान्तरमा पनि मोहग्रस्त हुनु हुँदैन। इन्द्रिय र इन्द्रियको विषयको संयोगबाट उत्पन्न हुने यी द्वन्द्वहरूबाट विचलित हुनु हुँदैन। यिनी अनित्य छन्, हे अर्जुन, सहन गर भन्ने उपदेश भगवानले दिनुभयो। अस्तु।